ताली एकचोटि जोरदार।
ल इटहरीको हाम्रो विशाल बजारले चाहिँ यहाँनिर हाम्रो डाक्टर महावीर पुनलाई सम्मान कार्यक्रम गरिरहनु भएको छ।
तपाईँको मोबाइल।
ल।
स्याबास स्याबास, ताली ताली, खोइ ताली। होइन, यो यत्रो विशाल बजार भनेको चाहिँ
ओइ विशाल बजारको मान्छे कताको? ल हाम्रो इटहरीका विशाल बजारमाले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ सम्मान कार्यक्रम गरिरहनु भएको छ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। ल उहाँहरू पनि लाइनमा बसिरहनु भएको छ किताब किन्नका लागि। तपाईँहरू पनि किताब किन्नुहुने?
पैसा एक दिन चटपटे नखाने,
सपिङ गर्न आउनुभएको तपाईँहरू होला?
एक दिन
हाम्रो ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ यहाँनिर इटहरीको विशाल बजारले चाहिँ सम्मान कार्यक्रम गरिरहनु भएको छ।
अगाडि अगाडि देखिएको
ल तपाईँहरूले देखिरहनु छ हाम्रो सेक्रेटरी सरले पनि किताब किनेर सहयोग गर्नुभयो, उहाँहरूले पनि। ल हाम्रो सम्पूर्ण इटहरीका विशाल बजारका हाम्रो सहयोगी दाताहरूलाई हामी धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ, किनभने यति धेरै सहयोग गरिरहनु भएको छ।
बजार के अरे विशाल बजार मार्केटमा चाहिँ आज
पढ्न सकियो, अरू चाहिँ पढ्न सकेन, माफ गर्नु होला।
ल यी हाम्रो किताब किनबेच कार्यक्रम कन्टिन्यू भइरहेछ। यी हाम्रो महावीर सरलाई चाहिँ सम्मान कार्यक्रम पनि भइरहेछ। यहाँनिर किताब पनि किनबेच भइरहेछ। हाम्रो इटहरीका विशाल बजारका सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ, उहाँले किनेर साथ दिनुभएकोमा।
विशाल बजारमा भक्कु
र तपाईँहरूले देखिरहनु भएको छ होला इटहरीका विशाल बजारका सम्पूर्ण हाम्रो सहयोगीदाताहरूले यहाँ आफ्नो व्यापारलाई छोडेर अहिले बिजनेस खालि व्यापार चाहिँ सबै छोडेर अहिले सम्पूर्ण सहयोगीदाताहरू चाहिँ यहाँनिर डाक्टर महावीर पुनसँग किताब खिच्ने र फोटो खिच्ने चाहिँ उहाँहरू एकदम पालै पालो म खिच्छु पहिला भन्ने पुरा सबै उहाँहरू यसरी बसिरहनु भएको छ। फोटो खिच्नेको लाइन हुनुहुन्छ, किताब किन्नेको पनि एकदम लाइनै लाइन हुनुहुन्छ। हाम्रो इटहरीका विशाल बजारका सम्पूर्ण हाम्रो व्यवसायी टोलीहरूलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ। र हाम्रो डाक्टर महावीर पुन यहाँनिर हुनुहुन्छ। ए यता फोटो खिचेन मिलेन भनेर यतातिर उहाँ अमृतले खिचेको मिलेन भन्नुहुँदैछ यतातिर। ल हेर्नुहोस् हाम्रो फोटो खिच्नु भने हाम्रो सम्पूर्ण यता सहयोगी दाताहरू यता लाइनमा हुनुहुन्छ, क्यामेरा रेडी बनाएर चाहिँ एकदम कुन बेला मैले फोटो खिचेर म फेसबुकमा अपलोड गरौँ भनेर उहाँहरू सहयोगी दाताहरू यहाँनिर बसिरहनु भएको छ भन्दै यहाँनिर उहाँ दादा यो इटहरीका विशाल बजारका सम्पूर्ण व्यवसायी टोलीहरूलाई हामी बधाई तथा शुभकामना दिन्छौँ। हाम्रो डाक्टर महावीर पुनको आत्मा किताबलाई किनेर सहयोग गर्नुहुने वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा गर्नका लागि उहाँले उहाँको आत्मा किताब चाहिँ यसरी बेच्दै अभियान रूपले हिँडिरहनु भएको छ र अहिले चाहिँ 41वटा जिल्लामा प्रवेश गरिसक्नु भएको छ र आज चाहिँ सुनसरी जिल्लाको इटहरी बजारमा हाम्रो डाक्टर महावीर पुन चाहिँ आइसक्नु भएको छ। ल हाम्रो इटहरीका विशाल बजारका सम्पूर्ण सहयोगी दाताहरूले डाक्टर महावीर पुनको किताब किनेर सहयोग गर्नुभयो, उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
खिच्नुभयो किताब?
आज देश पूर्वमा आएर
फोटो खिच्नुभयो?
फोटो खिच्न पाइयो, किताब पनि लियो, खुसी लाग्यो।
उहाँको किताब लिएर यस किताब पनि दियो, एउटा प्रत्यक्ष रूपमा भेट्नु पनि पाइयो, एकदम खुसी लाग्यो होइन।
प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नु? हजुर
उहाँ जस्तो मान्छेलाई हामी सबैले किनिदिनुपर्छ र यो किताब
हाम्रै देशको लागि हो यो सहयोग, खास
आफ्नो
हजुर
गरेर हामी यो होइन, अब यो चाहिँ महावीर पुनलाई मात्रै हामीले दियो भने हाम्रो देशकै सम्पूर्ण नेपाली
छोराछोरीहरूलाई पनि यसो पढ्नुलाई लगाउनु पर्यो।
हजुर
जनताको लागि चाहिँ हामीले नै एकअर्कामा हामीले यसो गर्यो भने हाम्रो देश आफूलाई विकास गराउन।
त्यही त, अब हाम्रो सरकारले हेरेन त, राम्रो मान्छेलाई सरकारले खोइ अहिलेसम्म केही गरेको छैन। अब हामी जनता भए मिलेर हाम्रो राम्रो मान्छेहरूलाई चाहिँ हामी जनताले नै सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
हजुर सही, हजुर एकदम मस्त, धन्यवाद।
धन्यवाद।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो
हामी आफै लागि परेर गरिरहेका छौँ। उहाँहरू जस्तो वैज्ञानिकहरूले नै हो नेपाललाई बनाउने भनेको, तर सरकारी पक्षबाट केही यस्तो आर्थिक केही सहयोग छैन।
सरकारबाट केही सहयोग छैन।
एउटा यस्तो
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त यस्तो के भन्नु र, यो सरकारै छैन नि अहिले त, कहाँ छ सरकार? सरकार भएदेखि यसरी यो वैज्ञानिक यसरी डुलेर हिँड्ने हो, किताब बेच्नुपर्ने बाध्यता हुन्छ। देशले के अरे आर्थिक नीति राम्रो बनाइदिएर एउटा के अरे क्षमता भएको मान्छेलाई बजेट त्यही अनुसारको के अरे दिएर देशमै केही गर्नुपर्छ भनेर उद्योग धन्दा सञ्चालन गरिदिने भनेदेखि यो देश यसरी काल के कहाँबाट कहाँ पुगिहाल्थ्यो नि। किन स्विजरल्यान्ड बनाउँछु, अमेरिकन बनाउँछु भन्ने किन हिँड्नु पर्थ्यो?
हजुर एकदम
आज पछि पर्नुको कारण भनेको यो के अरे राजनीति स्थिरताले नभएको कारणले गर्दाखेरि नै यस्तो भइरहेको
अब के गर्नुहुन्छ त यो अहिलेको सरकार पक्षलाई भविष्यमा चाहिँ नि अब फेरि चुनाव हुन्छ, भोट दिने कि नदिने तपाईँ?
हजुर, नदिने स्वतन्त्र दिने हो, स्वतन्त्र राम्रो उयोहरूलाई दिने हो, स्वतन्त्रलाई दिने हो होइन।
स्वतन्त्रलाई मात्रै दिने हो, तर स्वतन्त्रले त नीति बनाउन नसक्ला नि त, मात्रै उसले त स्थानीय तहमा मात्रै काम गर्ला।
राम्रो अब होइन त त्यही अनुसारको राम्रो मान्छे आउला नि त।
बहुमतको प्रणाली छ नि त, त्यो विषयमा
हजुर, बहुमत बनाउँछ, प्रत्यक्ष प्रधानमन्त्री भनेको छ नि, हो त्यो खालको हुनु पर्यो क्या, प्रत्यक्ष जनताबाट चुनिने हुनु पर्यो, पक्काइदिने हो।
बहुमतको प्रणाली छ नि त, त्यो नीति नियम बनाउनको लागि त बहुमतै चाहिन्छ। भनेपछि नयाँ पार्टी आयो भने पकाइदिने तपाईँ।
महावीर पुन जस्तो मान्छे आयो भने झन् दिने हो।
हजुर, कुलमान घिसिङ
एकदम।
हजुर,
जस्तो आयो
तपाईँको शुभ नाम?
कुलमान घिसिङ जस्तो आयो भने। मेरो नाम अरुण थापा, म हस्पिटल फर्निचर उत्पादन गर्ने एउटा कारखाना सुचारू गरेर यहीँ बसिरहेको छु।
हजुर
केही गरौँ देशमा भनेर लागि परिरहेको छु, तर देशमा खै केही गर्न सकिन्छ जस्तो लाग्न अब छोडिसक्यो। देशमा बजेटको यो
भनेपछि दलहरूप्रति चाहिँ वितृष्णा जागिसक्यो मान्छेमा, नेपाली जनतामा।
दलहरू केही छैन, त्यही छैन। म भएको स्वतन्त्र के अरे पार्टीको सदस्यता पनि च्यातेर फालिदिने हो, अब काम छैन, त्यही हो।
यहाँ के यो पार्टीको विषयमा भन्न मिल्छ?
होइन, त्यो नभनौँ नखोलाउँ पनि, आफ्नो आफ्नो छँदैछ।
ल हस् त, समय र संवादका लागि हस् धन्यवाद।
हस् हस्, thank you.
ल तपाईँहरूले देखिरहनु भएको छ अहिले विशाल बजार इटहरी, विशाल बजार इटहरीले चाहिँ अहिले हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ स्वागत कार्यक्रम गरेर उहाँले भव्यको साथ किताब किनेर पनि साथ सहयोग गर्नु भयो। यसरी नै तपाईँहरूको ठाउँमा पनि एक दिन हाम्रो डाक्टर महावीर पुन आइपुग्ने हुनेछ। त्यसरी गरी तपाईँहरूले पनि हाम्रो डाक्टर महावीर पुनको आत्मा किताबलाई किनेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने म पनि अनुरोध गर्दै अहिले चाहिँ हामी इटहरी चोकको विशाल बजारमा छौँ र उहाँहरूले चाहिँ यहाँको विशाल बजारको सम्पूर्ण व्यवसायी टिमहरूले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ किताब किनेर सहयोग पनि गर्नुभयो, सम्मान गर्नुभयो। उहाँहरूलाई धेरै धेरै भन्दै धन्यवाद पनि हामी दिन चाहन्छौँ भन्दै हाम्रो अभियान साथीहरू फेरि अगाडि बढिसकेको अवस्था छ।
सुरुमा मार्केट के नाम हो?
ल उहाँले चाहिँ कतिवटा किताब लिएर सहयोग गर्नुभयो उहाँले?
हाम्रो कम्प्युटर 10वटा लिएको।
10वटा। तपाईँको मार्केटको नाम?
यहाँ अगाडि उहाँको अभियान सुरु हुने बित्तिकैदेखि इच्छा लागिरहेको, कहिले आइपुग्नुहुन्छ भन्ने थियो। आज इटहरीमा आफ्नै पसल अगाडि आइपुग्नु भयो, खुसी लाग्यो।
हजुर, तपाईँको शुभ नाम?
यति मेरो खड्ग प्रभु हो सर।
हजुर ल धेरै धेरै धन्यवाद। उहाँले चाहिँ 10वटा किताब लिएर सहयोग गर्नुभयो।
ल 10वटा किताब, धन्यवाद तपाईँलाई।
उहाँसँग त मेरो त्यो परदेशको कार्यक्रममा नि भेट भएको थियो 2-3 वर्ष अगाडि विराटनगरमा।
ल हाम्रो डाक्टर महावीर पुनले चाहिँ उहाँनिर दिनुहुँदैछ।
हाम्रो इटहरीमा राम्रै प्रोसेस चलिरह्यो नि धरान जस्तो हो।
होइन, धरानले चल्छ जस्तो छ।
ल एकदम राम्रो, खुसी लाग्यो।
ल यो मार्केटको नाम चाहिँ के रहेछ ट्याक्कै? ल विशाल बजारभित्रै होइन यो? ल इटहरीका विशाल बजारका हाम्रो व्यवसायी एक हाम्रो युवाले चाहिँ हाम्रो डाक्टर महावीर पुनको चाहिँ किताब किनेर सहयोग गर्नुभयो। जम्मा 10 थान उहाँ छ, 10 थान भन्नुभयो होइन?
यहाँ एकजना बसिदिनु।
10 थान होइन? हजुर 10 थान किनेर चाहिँ सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ जस्तो व्यवसायीहरूले चाहिँ सपोर्ट गर्नुभयो भने पक्कै पनि नेपाल विकास हुनेछ भन्ने कुरा पनि हामी तपाईँहरूलाई बताउँदै हामी अब फेरि हाम्रो अभियानमा हामी तत्पर अगाडि निरन्तर बढिरहेका छौँ बिहानदेखिको बेलुकासम्म।
र हामी पनि तपाईँहरूमा यसरी नै जोडिनेछौँ भन्दै चाहिँ हामी यसरी आउँदैछौँ। तपाईँहरूको गाउँ समाज टोलमा पनि हामी आइपुग्नेछौँ। तपाईँहरूले यसरी नै साथ सहयोग गर्नुहुन्छ होला भन्ने हामी विश्वासका साथ म तपाईँहरूमाझ अहिले छुटिनेछु। हामी फेरि पनि म तपाईँहरूमाझ यसरी नै अपडेट भइरहनेछु। तपाईँहरूले सहयोग गरिदिनु होला। जय इटहरी, जय डाक्टर महावीर पुन, जय वीरगञ्ज कृषि औजार कारखाना। हस्त धन्यवाद।
ताली एकचोटि जोरदार।
ल इटहरीको हाम्रो विशाल बजारले चाहिँ यहाँनिर हाम्रो डाक्टर महावीर पुनलाई सम्मान कार्यक्रम गरिरहनु भएको छ।
तपाईँको मोबाइल।
ल
स्याबास स्याबास, ताली ताली खोइ ताली। होइन यो यत्रो विशाल बजार भनेको चाहिँ नाम
ओइ विशाल बजारको मान्छे कताको? ल हाम्रो इटहरीका विशाल बजारमाले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ सम्मान कार्यक्रम गरिरहनु भएको छ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। ल उहाँहरू पनि लाइनमा बसिरहनु भएको छ किताब किन्नको लागि। तपाईँहरू पनि किताब किन्नुहुने? सपिङ गर्नु आउनुभएको तपाईँहरू होला? हाम्रो ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ यहाँनिर इटहरीको विशाल बजारले चाहिँ सम्मान कार्यक्रम गरिरहनु भएको छ।
अगाडि देखिएको
ल तपाईँहरूले देखिरहनु छ हाम्रो सेक्रेटरी सरले पनि किताब किनेर सहयोग गर्नुभयो, उहाँहरूले पनि। ल हाम्रो सम्पूर्ण इटहरीका विशाल बजारका हाम्रो सहयोगी दाताहरूलाई हामी धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ, किनभने यति धेरै सहयोग गरिरहनु भएको छ।
यो बजार के अरे विशाल बजार मार्केटमा चाहिँ आज
ल यी हाम्रो किताब किनबेच कार्यक्रम कन्टिन्यू भइरहेछ है। हाम्रो महावीर सरलाई चाहिँ सम्मान कार्यक्रम पनि भइरहेछ यहाँनिर, किताब पनि किनबेच भइरहेछ। हाम्रो इटहरीका विशाल बजारका सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ, उहाँले किनेर साथ दिनुभएकोमा। र तपाईँहरूले देखिरहनु भएको छ होला इटहरीका विशाल बजारका सम्पूर्ण हाम्रो सहयोगीदाताहरूले यहाँ आफ्नो व्यापारलाई छोडेर अहिले बिजनेस खालि व्यापार चाहिँ सबै छोडेर अहिले सम्पूर्ण सहयोगीदाताहरू चाहिँ यहाँनिर डाक्टर महावीर पुनसँग किताब खिच्ने र फोटो खिच्ने चाहिँ उहाँहरू एकदम पालै पालो म खिच्छु पहिला भन्ने पुरा सबै उहाँहरू यसरी बसिरहनु भएको छ। फोटो खिच्नेको लाइन हुनुहुन्छ, किताब किन्नेको पनि एकदम लाइनै लाइन हुनुहुन्छ। हाम्रो इटहरीका विशाल बजारका सम्पूर्ण हाम्रो व्यवसायी टोलीहरूलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ। र हाम्रो टेक्नोलोजी हाम्रो डाक्टर महावीर पुन यहाँनिर हुनुहुन्छ। यता फोटो खिचेन मिलेन भनेर यतातिर उहाँ अमृतले खिचेको मिलेन भन्नु त्यसो यतातिर। ल हेर्नुहोस् हाम्रो फोटो खिच्नु हुने हाम्रो सम्पूर्ण यता सहयोगीदाताहरू यता लाइनमा हुनुहुन्छ, क्यामेरा रेडी बनाएर चाहिँ एकदम कुन बेला मैले फोटो खिचेर म फेसबुकमा अपलोड गरौँ भनेर उहाँहरू सहयोगीदाताहरू यहाँनिर बसिरहनु भएको छ भन्दै यहाँनिर ए उहाँ दादा यो इटहरीका विशाल बजारका सम्पूर्ण व्यवसायी टोलीहरूलाई हामी बधाई तथा शुभकामना दिन्छौँ। हाम्रो डाक्टर महावीर पुनको आत्मा किताबलाई किनेर सहयोग गर्नुहुने वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा गर्नका लागि उहाँले उहाँको आत्मा किताब चाहिँ यसरी बेच्दै अभियान रूपले हिँडिरहनु भएको छ र अहिले चाहिँ 41वटा जिल्लामा प्रवेश गरिसक्नु भएको छ र आज चाहिँ सुनसरी जिल्लाको इटहरी बजारमा हाम्रो डाक्टर महावीर पुन चाहिँ आइसक्नु भएको छ।